हेलो हेलो हेलो, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज बिहानको समयसँगै वरिपरिको प्रकृति पनि यो बजार जस्तै सुनसान भएको छ। यो सुनसान हुनुको आजको प्रमुख कारण भनेको यातायात व्यवसायी सङ्घले बन्द हडताल अनिश्चितकालको बन्द गरेको हुँदा हो। त्यही नै हो, यो बन्द अब कति दिन हुन्छ थाहा छैन। आजबाट बन्द सुरु छ। यो चाहिँ मम्मीले छतमा लगाउनु भएको काँक्राहरू रहेछ गमलामा, सँगसँगै अन्य बिरुवाहरू पनि लगाउनु भएको छ। र यही हो, छतमा गमलाले र कर्साले भरिएको छ। आज बन्द हुनुको प्रमुख कारण भनेको चाहिँ जुन यो रातो नम्बर प्लेट र कालो नम्बर प्लेटको गाडीमा रातो नम्बर प्लेटको गाडीहरूले मान्छे बोक्न नपाउँदा पाउँदै पनि मान्छे बोकेको कारण हो र कालो नम्बर प्लेटले बन्द गरेको। अहिले चाहिँ हामी यो मलरानी जानको लागि खलङ्गादेखि करिब 2-3 किलोमिटर अगाडि आइपुगेका छौँ र अब पनि करिब 2 किलोमिटर अझै छ, 2-3 किलोमिटर अझै नै बाँकी छ। र वरिपरिको वातावरण, वरिपरिको मौसम, यो चिस्यानमा हिँड्नुको मजा नै अलग हुन्छ। र हामी हिँड्ने क्रममा वरिपरि पानीको छिटाबिटा पनि गरिरहेको थियो, कतै पानीले पनि भिजाइरहेको थियो, हल्का हल्का लागेको थियो पानीले हामीलाई सायद माथि पुग्न दिँदैन होला भनेर, तर त्यस्तो भएन। पानी एकछिनको लागि मात्र छिटामिटा गर्यो होइन। त्यही हो, वरिपरि सल्लाह र बिचमा बाटो हेर्दै हामी अघि बढिरहेका छौँ। त्यही नै हो, मलरानी जानको लागि जाने भनेको प्रमुख मेन ठाउँ नै यही हो। र अब हामी चाहिँ उकालो, ठाडो उकालो प्रवेश गरिरहेको छौँ। अब चाहिँ सबै उकालो नै छ। त्यही हो, त्यो पारी देखिएको चाहिँ कसरी भन्ने ठाउँ हो। उता मुन्नाडा जाने बाटो पनि हामी चाहिँ यो वरिपरि डाँडाहरू देखिरहेका छन्। यसमा ठुल्ठुला गाउँहरू छन्। तल कसरी पर्यो र माथि त्यो डाँडामा देखिएको डाँडादेखि उता मुन्नाडा भन्ने ठाउँ पर्दछ र तलबाट पनि जाँदै जान्छ। उता बिजुली, चुराठाटी, मुन्नाडा, सिउते भन्ने ठाउँहरू जान्छ। र अब हामी धेरै नै नजिक आइसकेका छौँ। र अब यो अगाडिको घुम्ती पछि मलरानीको करिब करिब धेरै नै नजिक आइपुगेका छौँ। अब एक दुईवटा टर्निङ पछि हाम्रो यो ठुलो उकालो आउँछ र उकालो आइसकेपछि मलरानी पुगिन्छ। त्यही हो, हामी मलरानी अब पुगिसकेका छौँ लगभग। अहिले चाहिँ हामी यो बुकिनी भन्ने ठाउँमा आइसकेका छौँ। करिब मलरानीदेखि 10 मिनट बाइकमा आएर त्यसको पश्चात 15-20 मिनट जति हिँडेर माथि आइपुगेका छौँ। र वरिपरिको मनमोहक वातावरणको भिडियो क्याप्चरहरू लिइरहेको छौँ। र यस्तो छ, रमाइलो छ ठाउँहरू चाहिँ धेरै नै, त्यो धुपीको फुल जस्तै थपथप मगाएको छ। यो चाहिँ बुकिनी डाँडामा बनेको रहेछ एउटा टहरो जस्तो गोठ। अहिले चाहिँ यो पूर्ण रूपमा ध्वस्त भइसकेको छ। चाहिँ हामी लगभग सबै घुमेर फर्किन लागेको छौँ। बोकिनीदेखि झर्दै गर्दाको क्याप्चर हो यो। र यस्तै छ, सूर्य अस्ताउँदैछ, वरिपरि बादलहरू फ्याँकिँदैछन् र मनमा अनेकौँ भावहरू मनभित्र खेलिरहेका छन्। यस्तो लाग्दैछ सायदै यो दिन फेरि फर्केर आउला या नआउला, तर याद सधैँ मन मस्तिष्कमा आइरहनेछ।
समय त हो, यो त बितिजाला, तर मन सधैँ यो प्रकृति जस्तै तिम्रो लागि लोयल हुनेछ। त्यही हो, जिन्दगीमा प्रकृतिका रङहरूले जस्तै हामी रङ्गिएका छौँ, जीवन र माया सधैँ मिलेर गुनगुनाउँछन्। जहाँ छ प्रेम त्यहाँ छ शान्ति, त्यो ठाउँ हाम्रो मनभित्र सदाको लागि बसोबास। मलाई त तिमी मुस्कुराउँदा घामले पातहरूमा झुल्किए झैँ प्रकाश फैलिन्छ र तिमी रिसाउँदा बादलको गर्जन झैँ मनमा एक प्रकारको हलचल मच्चिन्छ। बुझ्यौ? मायाको भाषा बोलेको प्रकृति र प्रकृतिमा लुकेको बास तिमी, म तिमीलाई कहाँ राखौँ भन त, म तिमीलाई कहाँ राखौँ? यस सारा संसार जस्तो विशाल तर मुटु जस्तै नजिक। यसरी नै अब यति नै हो। मदेखि एउटा हुन्छ नि मनमा एउटा भावहरू निस्किएर आएको शब्द हो। अब चाहिँ हामी मलरानी पुग्न लागेको छौँ। मलरानीभन्दा नजिकै बाटोमा वरिपरि भ्यू हेर्दै बिजुवार, जुम्री, क्वाडी र बागदुलाको भ्यू हेर्दै अघि बढिरहेको छौँ। लाग्दैछ कुनै नयाँ हुन्छ नि, नयाँ मनमा एउटा छुट्टै प्रकार। मान्छेलाई स्वर्ग खोज्न कहीँ जानु पर्दैन के, हाम्रै नेपालमा रहेका डाँडाकाँडा, जङ्गल, खोला नाला हुन्छ नि, माउन्ट एभरेस्टहरू, हिमालहरूमा गए मान्छेहरूलाई त्यही नै स्वर्ग छ के होइन। स्वर्गमा जन्मेर स्वर्ग जाने कुराहरू कहिले नगर्दा हुन्छ, किनभने स्वर्ग नै यहीँ छ, सब संसार यहीँ छ क्या। तर अब त्यही हो, हाम्रो यो प्रतिस्पर्धात्मक समय जुन एउटा देखावटी समयले गर्दा मानिसहरूलाई एउटा बेचैन भएको कारणले गर्दा पनि मान्छेहरू देश छोड्न बाध्य भइरहेको छ। नै भने यही ठाउँमा बसेर राम्रै इन्कम गरेर राम्रै लाइफस्टाइल जिउने मान्छेहरू पनि छन् होइन। मान्छेहरू हरेक प्रकारका मान्छेहरू छन्। कोही मान्छेहरू आफ्नो अवस्था नभएको कारणले पनि बाहिर जानु परेको छ भने कोही मान्छेहरूलाई एउटा यो हुन्छ नि, एउटा आफ्नो सोसाइटी, आफ्नो साथी सर्कलहरू धेरै कुराहरूले फरक पारेर पनि बाहिर गइरहेको छन्। त्यही नै हो, त्यस्तै छ सबैको जिन्दगी, यस्तै नै छ। अहिले चाहिँ हामी यो मलरानीदेखि तल फर्किँदै गर्दा बाटोमा प्युठान नगरपालिका 10 बडारा भन्ने ठाउँबाट लिएको हो भिडियो हो। त्यो यो क्वाडी, जुम्री, बिजुवार, पुण्यखोला र हजुरको बागदुलासम्मको भ्यूहरू राम्रोसँग देखिएको छ। यही हो है। ल हाम्रो प्युठान समतल यस्तै नै छ।